गुलामी तो हम अपने माँ बाप की क्या करते हैं, दुनिया के लिए तो हम कल भी बादशाह थे, आज भी और इंशाअल्लाह हमेशा रहेंगे, वो भी दिल से। हेलो साथीहरू, सलाम, प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको सम्मान। आजको यो विशेष भिडियो हाम्रो मुस्लिम समुदायहरूको लागि छन्। सबैजना यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउनु होला। र आज धेरै जसो हाम्रा मुस्लिम समुदायको दाजुभाइहरू पनि मसँग नाराज हुन सक्छ, अपशब्द भाषाको पनि प्रयोग गर्न सक्छ, त्यसलाई मलाई कुनै फरक पर्नेवाला छैन। म आफ्नो समुदायको लागि, आफ्नो मजहबको लागि सबैमा एउटा राम्रो मेसेज पहुँचाउन तथा पठाउन कोसिस गर्दैछु। तपाईहरू मेरो यो सहयोग र सपोर्ट गरेर यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अरू सबैभन्दा प्रथम कुरा के छ कि हाम्रो मुस्लिम समुदायहरू आज भोलि नमाज तथा मदरसा मस्जिददेखि टाढा किन हुँदैछन्, आखिर रिजन के छन्? अर्को कुरा छ कि हाम्रो मुस्लिम समुदायको चेलीबेटी दाजुभाइहरू आजभोलि शिक्षामा ध्यान किन दिइराखेको छैनन्? तेस्रो कुरा छन् कि हाम्रो मुस्लिम समुदायहरूमा यति डर तरास अहिले किन छ, उनीहरूको प्राण किन यति प्यारो भयो? सबै प्रश्नको उत्तर पनि मैले नै दिनेछु। सबैजना भिडियोलाई सेयर गर्नुहोला र फुल भिडियो हेरेर जानुहोला। प्रथम कुरा म भन्न चाहन्छु, यो मेरो गल्फ एक्सपर्ट न्युज च्यानल चलाउने जुन हाम्रो असलम ब्रो छ, उहाँको तर्फबाट पनि यो मलाई मेसेज आएको थियो कि सबैजनालाई नमाज कायम गर्नलाई भन्नुहोला र मस्जिद मदरसादेखि टाढा नबनाउनु। सबैभन्दा पहिला हामी मुस्लिम छौँ, हाम्रो मजहब इस्लाम छन्। हाम्रो मजहब इस्लाममा एउटा कुरा सबैलाई थाहा होला कि नमाज कुनै सुरतमा माफ छैन। हामी सबैलाई थाहा छ यो कुरा, तर थाहा हुँदा हुँदा पनि हामी इग्नोर किन गर्दैछौँ तपाईँहरूलाई थाहा होला। विगतमा पहिला पनि नमाज नकायम गर्ने व्यक्तिहरूको हश्र के भएको छ। नमाज हाम्रो एउटा जरिया छ, हाम्रो सबै दुःख दर्द सुनाउने तथा बताउने अल्लाहसँग हामी कोसिस गर्छौँ। यो हाम्रो फर्ज छ, हाम्रो माथि नमाज कुनै सुरत माफ हुनवाला छैन। युवा हुनुहुन्छ, 10 वर्षको हुनुहुन्छ, 5 वर्षको हुनुहुन्छ, 70 वर्षको हुनुहुन्छ, 100 वर्षको किन नहोस्, नमाज कुनै सुरतमा माफ छैन। सबैजनासँग अनुरोध गर्दछु नमाजको तर्फ लाग्नुहोस्। अर्को कुरामा भन्न चाहन्छु कि हाम्रा मुस्लिम समुदायका चेलीबेटीहरू के अरे शिक्षा कसरी राम्रो पाइन्छ, कसरी अगाडि बढिन्छ। सबैभन्दा पहिलो मुस्लिम समुदायका हाम्रा दाजुभाइले भन्न चाहन्छु, तपाईँ 500 रुपियाँ किलोको मासु खानुहुन्छ महिनामा 5 चोटि कम्तीमा, हैन, 8 चोटि पनि खाने खान्छन्, खाने त 10 चोटि खान्छन्। त्यही जति जुन गरिब व्यक्ति छन्, तपाईँ महिनामा एक दिन खानु, त्यही पैसा बचाएर आफ्नो बच्चालाई राम्रो स्कुलमा दाखिला गराउनु, राम्रो स्कुलमा शिक्षा दिनु। यो नहेर्नु यो छोरी छ यो छोरा छ, राम्रो शिक्षा दिनुहोस्। तपाईँको जीवन बितिसक्छ कमाउँदा कमाउँदा यो महँगाइको जमानामा, तर तपाईँ कहिले तरक्की गर्नुहुन्न, कहिले पनि केही गर्नुहुन्न। भोलिको दिनमा तपाईँको बच्चाहरू पनि तपाईँ जस्तै काम गर्नेछ। कि हाम्रो सोच यही रहन्छ? हाम्रा मुस्लिम समुदायको दाजुभाइहरू अगाडि नबढोस्, पछाडि बढोस्, किन आखिर हामी यसरी किन सोच्दैछौँ? तपाईँ नुन रोटी खानु, तपाईँ केही खानु, तर बच्चालाई राम्रो शिक्षा दिनु, ताकि भोलिको दिनमा हाम्रो देशको लागि तथा हाम्रो घर परिवारको लागि, हाम्रो समुदायको लागि, उज्जवल भविष्यको लागि राम्रो हुनेछन्। सबैले भन्न चाहन्छु, मासु माछा खाएर केही हुनवाला छैन। न त तपाईँ मोटो हुनुहुन्छ, न दुब्लो हुनुहुन्छ, न तपाईँ प्रगति र उन्नति गर्न सक्नुहुन्छ। हामी माछा मासु खाएर मात्र मुस्लिम हुने हो, नखाए हामी हुन्न। तपाईँ आफ्नो बच्चाको लागि शिक्षामा ध्यान दिनुहोस्। अर्को कुरो म भन्न चाहन्छु कि हाम्रा मुस्लिम समुदायको दाजुभाइ तपाईँ यति डर तरास किन छ, किन डरेर जिराखेको छन्? बोल्न पनि सक्दैन, मुखमा तालचो किन लागेको छन्? के तपाईँ पृथ्वीमा सदैव बसिराख्नुहुन्छ? तपाईँको मृत्यु हुनेवाला छैन? तपाईँ मर्नदेखि पनि डराउनुहुन्छन्? यो दुनियाँमा जुन समुदाय जुन जाति पनि आएको छ, सबैलाई यो दुनियाँ यो धरती छोडेर जानुपर्नेछ, जुनसुकै समुदायको होस्। तर पनि यदि हामी यो देशमा छौँ, हामी आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो हक हितको आवाज यदि म उठाउन पनि सक्नुहुन्न भने यो कुन खालको मानसिकता छ? यो डर तरास आखिर किन? म भन्न चाहन्छु, यदि तपाईँ गुङ्गा हुनुहुन्छ, तपाईँको मुखमा जुबान छैन, तपाईँ लेखेर सपोर्ट गर्नु, तपाईँ लेख्न पनि सक्नुहुन्न भने तपाईँ इसाराले सपोर्ट गर्नु, तपाईँ इसारा पनि गर्नुहुन्न भने हाम्रो लागि दुआ र प्रार्थना गर्नुहोस् कि हामी तपाईँको हक हितको आवाजलाई बुलन्द गर्दछौँ र उठाउँदैछौँ। यदि तपाईँ त्यो पनि गर्न चाहनुहुन्न भने चुप लागेर बस्नु कि हाम्रा यो देशमा, यो देश मात्र कुनै एउटा समुदायको होइन, सबै जात जाति सबै समुदाय हामी पहिलादेखि पनि मिलेर बसिराखेको थिए, आज पनि हामी बसिराखेकै छौँ। केही गलत मानसिकताको व्यक्ति हाम्रो दुईवटा समुदायमा छन्, तिनीहरूको कारण हाम्रो देशमा पटक पटक खलल मचाइने व्यक्तिहरू जुन छ, तिनीहरूलाई हामी पहिचानी पहिचानी चिनी चिनी हामी कानुनको दायरामा पठाउँ। म यो हक हितको आवाज उठाउँदैछु। तपाईँहरूलाई थाहा होला कि आज भोलिको जमानामा हक हितको आवाज उठाउने व्यक्ति जुन कत्ल गरेर आउँछ नि, त्योभन्दा पनि भारी जुर्म जुन सत्यताको आवाज उठाउँछ त्यसलाई मानिन्छ दोषी। सबैले थाहा होला। म जुन यो सोसियल मिडियामा शेर जस्तो दहार्दैछु, तपाईँलाई थाहा छैन मेरो दिलभित्र, मेरो ढुकढुकीभित्र कति पीडा म दबाएर बोल्दैछु, म कति प्रेसरमा चल्छु, तपाईँहरूलाई थाहा छैन होला सायद। म भन्न चाहन्छु, तपाईँ यो दुनियाँमा आउनु भएको छ, तपाईँको मृत्यु अवश्य हुनेछ। तपाईँ आफ्नो हक हितको लागि लड्नुहोस्। के हाम्रो मुस्लिम समुदायहरू बिर्सिहाल्नुभयो? के हाम्रै धर्मग्रन्थमा, हाम्रै मजहबमा लेखेको छ, जुन व्यक्तिको कुनै दुश्मन छैन भने त्यो व्यक्ति मुनाफिक छ, किनकि त्यो कहिले पनि हक हितको आवाज उठाउन सकेको छैन, लड्न सकेको छैन।
म त्यो भन्न सक्दैन कि तपाईँ कुनै धर्मको व्यक्तिलाई गाली गर्नु, कसैको आस्थालाई प्रताडित गर्नु, कुनै ठाउँमा ढुङ्गा मुरा गर्नु होइनन्। तर जुन व्यक्ति मेरो माथि वार गर्दछ, जुन व्यक्ति मलाई प्रताडित गर्दछ, त्यसलाई म राम्रो मुखले पनि सम्झाउन सक्छौँ नि, हामी कानुनी कारबाहीको दायरामा पनि जान सक्छौँ नि। किन आखिर यसो किन हुँदैछ? तपाईँ किन डराइराख्नु भएको छ? कसको लागि डराइराख्नु भएको छ? म मान्दैछु तपाईँको पछाडि तपाईँको फ्यामिली छ, तपाईँको परिवार छ, मेरो पछाडि पनि फ्यामिली छ, मेरो पछाडि पनि परिवार छ, अन्य समुदायको दाजुभाइको पछाडि पनि परिवार छ। हामी मारकाट गर्न खोज्दैन, मारकाट गराउन खोज्दैन, मात्र कानुनको सहारा लिनु, कानुनको लागि अगाडि बढ्नुहोस्। म तपाईँको हक हितको आवाज उठाउँदैछु, मेरो सहयोग, मेरो सपोर्ट गर्नुहोस्। भोलिको दिनमा मलाई केही हुन्छ भने त्यति बेला कुनै व्यक्तिहरू, म आज सबैको लागि आवाज उठाउँदैछु, भोलिको दिनमा त्यो सबै व्यक्ति मेरो घर परिवारलाई हेर्दै गर्नेछ होइन, गर्नुहुन्छ। कुनै सङ्घ संस्था पनि कुनै पनि समुदाय जान्छ, 2 दिन 4 दिन 2000 4000 पैसा दिएर आउँछ, तर जुन पीडा जुन दर्द हमेसाको लागि त्यो पीडित घरमा हुन्छन् त्यो कसैले पनि बेहोर्न सक्दैन। हामी सम्पूर्ण मुस्लिम समुदायको दाजुभाइ दिदीबहिनी बुवा आमालाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो बच्चाले राम्रो शिक्षाको व्यवस्था गर्नु। तपाईँहरू माछा मासु नखानु। यदि तपाईँसँग पैसा छैन, तपाईँसँग दौलत छैन भने आफ्नो बच्चाको भविष्यको माथि फोकस गर्नु। म सम्पूर्ण मुस्लिम समुदायको दाजुभाइ दिदीबहिनी 10 वर्षदेखि 90 वर्ष 100 वर्षको हाम्रो जति पनि बडबुजुर्ग छ सबैले भन्न चाहन्छु, तपाईँहरू नमाज अदा गर्नुहोस्। नमाज एउटा तपाईँको जरिया छ। हाम्रो सम्पूर्ण जुन अहिले मदरसामा मौलवीहरू हाम्रो बच्चाहरूलाई पढाउँदैछन्, हाम्रो मजहबको पढाइ पढाउँदैछ, तिनीहरूको टाइममा सेलेरी पाउँदैन, 8000मा खोज्नुहुन्छ, 5000मा म दिन्छु, मेरो मदरसामा आउनु, यतिमा तपाईँको पेट भर्छ, म अफर गर्दछु 5000मा तपाईँ काम गर्न सक्नुहुन्छ, मसँग आउनु, मन्थली 5000 दिन्छु र खाना पनि दिन्छु। पेट भर्दैन महोदय। यो महँगाइको जमानामा पनि यदि हाम्रो जुन मजहबको पढाइ हाम्रो बच्चाहरूलाई पढाइराखेको छन्, तिनीहरूको तलब दिन पनि तपाईँले मान्नुहुन्न, 6-6 महिनासम्म तलब दिनुहुन्न। उसको घरमा पनि परिवार छ, जब उसको आँखाबाट रगत बगिन्छ, आँसुको रगत बनेर बगिन्छ, तपाईँको बच्चाहरू तथा तपाईँको गाउँ समाजमा कहिले पनि उन्नति र प्रगति हुनेवाला छैन। यदि हामी आफ्नो धर्मको, हाम्रो धर्मगुरुहरूलाई यदि हामी इज्जत गरेकै छैनौँ, उनीहरूलाई टाइममा सेलेरी तलब दिइराखेकै छैनौँ, उसको घर परिवार छ, उसको बच्चा हुन्छ, तपाईँ आफ्नो घरमा माछा मासु ल्याएर खानुहुन्छ, तर उसको पनि टाइममा तलब पाउनु परेन। यस्तै कुरामा हामी सबै मुस्लिमहरू फोकस गरौँ र डर त्रास होइन। मुस्लिम यो दुनियाँमा जन्मेकै छ शहादतको लागि, इतिहास गवाह छ। हामी हक हितको लागि शहादत दिन्छौँ, विगतमा पनि दिएको छ, तपाईँले बिर्सिहाल्नुभयो। हाम्रो हुसैनको कहानी, 22,000को लस्कर लिएर जदिद आएको यजिदीहरू हाम्रो हुसैनको परिवार सिधाइदियो, तर यजिदीको नामो निशान नस्तो नबुद यो दुनियाँबाट मिटिसकेको छन्। आज पनि नहरे फुरातको पानी हाम्रा सम्पूर्ण समुदायले खाइराखेका छन्। त्यो त हक हितको लडाइँमा कहिले पनि पछाडि नपर्नु। हक हितको लडाइँ जुन देशमा छौँ त्यो देशको कानुन फलो गरेर दुनियाँमा अव्वल एउटा किताब हाम्रो कुरान पाक छ, जसमा लेखेको छ तिमी जुन देशमा छौ त्यो देशको कानुन फलो गरेर तिमी आफ्नो देशको कानुनको दायरामा बसेर तिमी आफ्नो हक हितको आवाज उठाऊ। अल्हम्दुलिल्लाह। यति हुँदा हुँदा पनि, यति बुझ्दा पनि किन मुखमा तालचो लगाएर बसिराख्नु भएको छ महोदय? म लामो भिडियो भइसकेको छ, 8 मिनटको भिडियो भइसकेको छ, सबैसँग क्षमा प्रार्थी छु। मेरो यो भिडियो तपाईँहरूलाई कसरी लाग्यो, के लाग्यो, यसमा रिजन के छ, केही गलत शब्द पनि छ भने तपाईँको कमेन्ट गरेर अथवा मेसेज गरेर मलाई अवश्य जानकारी गराउनुहोला। म यति हक हितको आवाज उठाउँदैछु नि, यहाँ दिलभित्र कति पीडा कति के छ भने नि अल्लाहले मात्र जान्न सकिन्छ, अरू व्यक्ति कुनैले मेरो दर्द मेरो तकलिफ बुझ्न सक्न छैन र भन्न पनि म चाहँदैन। किनकि जुन पनि व्यक्ति हुन्छ जुन आफ्नो हक हितको आवाज उठाउँछन् उसलाई थाहा हुन्छ कि यदि मेरो हौसला मेरो हिम्मत टुट्छ भने मलाई हेर्ने यो सम्पूर्ण हाम्रा दर्शकहरूको हिम्मत र हौसला टुट्नेछन् कि यस्तो व्यक्तिको हिम्मत आखिर हौसला कसरी टुट्यो। म चुप लागेर बस्छु, भोलिको दिनमा हजारौँ हजार युवा जुन मलाई हेर्दैछ तिनीहरूको मुख पनि बन्द हुनेछ कि भाइ यो एमडी खबर कसरी चुप भयो, म त सानो चिनो मान्छे छु, म त यस्तो छु, मेरो च्यानल ठुलो छैनन्। यो भित्र दर्द सबै राखेर पीडा राखेर पनि आफ्नो दहार शेर जस्तो बनाएर तपाईँको अगाडि गर्जिँदैछु म। धन्यवाद। जय नेपाल मित्रहरू।